कालिका मानव ज्ञान कलेज र प्यारामाउन्ट कलेजले भैरहवामा जारी 11औं संस्करणको जिल्लास्तरीय अन्तर कलेज साई ग्लोबल T20 cricket प्रतियोगितामा सानदार जित निकालेका छन्। बिहिबार भएका दुई खेलमा कालिकाले काशी नोबल एकाडेमीलाई 9 विकेट र प्यारामाउन्टले लुम्बिनी वाणिज्य क्याम्पसलाई 142 रनको फराकिलो अन्तरले हराउँदै सानदार जित निकालेका हुन्। भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको काशी नोबलले सबै विकेट गुमाएर 137 रन बनायो। उसका लागि समीर अलीले 64, शिव गुप्ताले 25, निश्चल चौधरीले 20 र सुप्रीत घिमिरेले 15 रन जोडे। बलिङमा कालिकाका सुमित थापा र थानेश्वरले समान 2-2 तथा सन्देश थापा र विपिन भट्टराईले 1-1 विकेट लिए। प्रत्युत्तरमा कालिकाले 13 ओभर 2 बलमा 1 विकेटको क्षतिमा 139 रन बनाउँदै सहजै जित हात पार्यो। उसको जितमा प्रज्वल थापाले अभिजित 108 रनको शतकीय पारी खेले। यस्तै विशाल भुसालले not out 22 run बनाए। बलिङमा काशीका सुप्रीत घिमिरेले 1 विकेट लिए। खेलमा Prajwal Thapa player of the match भई 1000 रुपैयाँ प्राप्त गरे। यस्तै दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको प्यारामाउन्टले 6 विकेटको नोक्सानीमा 155 रन बनायो। उसका लागि देव खनालले 40, अमर बोहराले 35, तुलबहादुर थापाले 19, सागर भण्डारीले अभिजित 17 र आर्यन भण्डारीले 13 रनको योगदान गरे। बलिङमा लुम्बिनी वाणिज्यका रोशन थापा मगरले 4 र आशिष श्रेष्ठले 1 विकेट हात पारे। जवाफी ब्याटिङमा आएको लुम्बिनी वाणिज्यले 8 ओभर 5 बलमा अल आउट हुँदै जम्मा 13 रन बनायो। उसलाई लज्जास्पद हार चखाउने क्रममा बलिङमा प्यारामाउन्टका आशुतोष पाण्डेले 5 र सागर भण्डारीले 4 विकेट लिए। लुम्बिनी वाणिज्यका भने कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। खेलमा Sagar Bhandari player of the match भई 1000 रुपैयाँ प्राप्त गरे। फागुन 14 गतेसम्म चल्ने प्रतियोगितामा जिल्लाका विभिन्न 20वटा कलेजहरूको सहभागिता रहेको खेल संयोजक नीरज प्रताप खाँडले बताए। प्रतियोगिताको विजेता टिमले 55,555 रुपैयाँ, उपविजेता टिमले नगद 25,555 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजले 10,000, बेस्ट ब्याटर र बलरले समान 5-5 हजार, प्रत्येक खेलको म्यान अफ the म्याचले 1000 रुपैयाँ पाउनेछन्। यस्तै प्रतियोगिताको अनुशासित टिमलाई पनि सम्मानित गरिने आयोजकले जनाएका छन्।